स्वाभाविक रूपमा चल्न सकिएन र परिवर्तन आयो। जाडोमा जाडो भइदिएन भने, गर्मीमा गर्मी भइदिएन भने, पहाडमा हिउँ परेन भने, होइन, तराईमा गर्मी लागेन भने त्यही क्लाइमेट चेन्ज हो। त्यो चेन्ज डिस्टर्बेन्स आयो भने त्यो क्लाइमेट चेन्ज हो भनेर हामीले बुझ्नुपर्छ। स्वाभाविक प्याटर्नमा चल्न पाएन भने त्यो क्लाइमेट चेन्ज हो। त्यसैले यो क्लाइमेट चेन्जलाई हामीले अनुभव गर्दैछौँ, देख्न पाइरहेका छौँ। अझै हाम्रो जस्तो नेपाल जस्तो माउन्टेनियस कन्ट्री, हिमालय रिजनलाई त यसले सबभन्दा ठुलो असर गरेको छ, होइन? र हामीले अनुभव गर्न पनि थालिसकेका छौँ। आज यसको इफेक्ट, ग्लोबल वार्मिङको इफेक्ट, यो टेम्परेचर, तापक्रम बढ्ने, हेभी रेनफल, फ्लड, बाढीहरू आउने र इन्भाइरोमेन्टल चेन्ज, होइन, यो वातावरणीय परिवर्तनहरूकै कारण यसको असरहरू देखिन थालिसकेको छ। त्यसकारण हामी यसप्रति सचेत हुनुपर्दछ। र नेपालमा हेर्ने भने अहिले हिमपात, हिमतालहरू पग्लिने र हिमालहरू कालो देखिन थालिएछ। यसले गर्दा के हुन्छ भने त्योभन्दा तल्लो तहमा बस्ने मानिसहरूलाई भोलि खानेपानीको समस्या आउन सक्छ। त्यो हिमाल पग्लेर पानी आउँदैछ र भोलिका दिनमा त्यहाँबाट उत्पादन हुने बिजुली पूर्वाधारका कुराहरू हुन सक्छन्, पूर्वाधारमा सङ्कट आउन सक्दछ। त्योभन्दा तल्लो तहमा बस्ने जनजीवनहरू सङ्कटमा छन्, पूर्वाधारहरू बिग्रेर गएका छन्। त्यसकारण बाढी पहिरो आउन थालेको छ। यो हामीले हिजो अस्ति 5-7 वर्ष अगाडि होला जस्तो लाग्छ, मलाई सिन्धुपाल्चोकमा ग्लेसियर हिमताल फुटेर आएको थियो। त्यसै मलाई लाग्छ 7-8 वर्ष अगाडि।